हेलो अनि नमस्ते टासिटेले सबैजनालाई।
हेलो नमस्ते।
लो आज हामी धेरै दिन बाद आमा छोरी फेरि ब्याक भइसकेको छौँ मुकबाङको लागि।
2-3 हप्ता भयो नि।
18 दिन भइसक्यो हामी 18 दिनपछि भेट्दैछु म मम्मीसँग।
हो,
ल आज चाहिँ आउने बित्तिकै मलाई यस्तो चिकन चिल्ली खानु मन लागेर होस्टेलमा त्यो हुन्छ नि तल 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 भएको चिकन चिल्ली खानु नपाएर बानी बसेको थियो। अनि आज यहाँ चिकन चिल्ली छ, मेरो फेभरेट कालो दाल,
जहिले कालो दाल बनाइदियो भन्छ जहिले पनि।
मेरो फेभरेट हो कि कालो दाल। अनि माम छ र पिउनुको लागि मोही छ, मम्मीसँग चाहिँ दही छ।
मसँग चाहिँ दही।
ल अब सुरु गरौँ ल।
ल स्टार्ट गरौँ।
ल दाल लगाउनु ल अलि गरौँ ल, तातो छ। आउने बित्तिकै भोक लाग्छ भनेर मम्मीले बिचरा खाना बनाइराख्नु भएको रहेछ। दिउँसो पनि खाएको छैन,
केही नबनाएको, सिर्फ यो चिकन चिल्ली दाल मात्र।
खाजा नखाइ आएको नि त होस्टेलबाट नि। अनि ल
ल भयो भयो, तातो
कस्तो मनपर्छ। हाम्रो अहिले होस्टेलमा पनि कालो दाल बनाउनु थालेको छ नि मम्मी, थाहा छ?
हो। कहिले दियो?
2-3 दिन भयो। अनि ए थाहा पो कडा गरेछ भने के कडा हुन्छ नि।
मलाई त रुगा खोकी लागिरहेछ।
ल तातो तातो खाएपछि च्वाट रुगा खोकी।
के चढ्यो भने दही सही। ल खाएँ ल।
ल सुरु गरौँ ल। घरको खाना बनाएको घरको खानै हुन्छ क्या।
हो, एक महिना नहुँदै जस्तो आत्तिन्छ नि।
के अरे चिकन चिल्ली मम्मीलाई म चाहिँ विङ्स खानु पर्यो।
हो,
के तपाईँ खानु विङ्स?
दामी छ। अब हाम्रो भिडियो सायद रेगुलर आउँदैन होला, केही टाइम ग्याप हुन्छ होला सायद है। बाबा अस्तितिर अलिक बिरामी हुनुहुन्छ नि त, त्यही भएर के गर्नु यस्तै हो।
त्यो पनि माया गरिदिँदै गर्नु होला।
कस्तो मिठो दही छ।
खाएर मात्र हुँदैन नि त, आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो।
त्यही भएर
त्यही कारणले चाहिँ रेगुलर नआए पनि भिडियोहरू मन पराइदिँदै गर्नु होला होइन, बेला बेलामा आए पनि।
खानासँग खाना अलिक गाह्रो हुन्छ नि र, धेरै ठुलो नबनाएको कि।
ठिक्क छ, दामी। सानो प्याज पनि लगाएको छु।
साथीलाई लिएर आउनु पर्दैन त भने
साथी बिचरा सबैलाई कति बेला घर पुगौँ जस्तो भएको थियो। अनि
सबलाई आफ्नो घर प्यारो।
कस्तो दामी भएछ मम्मी।
सबलाई आफ्नो घरको खाना झलझल याद आयो होला है।
दाल लगाइदिउँ? दाल लगाइदिउँ मम्मी?
ल
यस्तै लगाइदिएँ ल मैले त, के गर्नु थाहा भएन।
दही पनि त मिठो छ,
हुन्छ, चिकन चिल्ली खानु
प्याजहरू कस्तो मिठो भयो क्या। मैले छोरी कहिलेदेखि खाएको थिइनँ, आज फर्स्ट टाइम।
प्याजहरू दामी है मम्मी।
आमा छोरा पल्टाङ पुल्टुङ पल्टाङ पुल्टुङ पकाए खायो होइन।
7 बजे पाके 7 बजे खायो, जति बेला पाक्छ त्यति बेला खाने हामी त।
मोमो खानु नि।
के गर्दैछ भाइले? होला कस्तो भयो पिरो नि दाल तर मलाई
हाम्रो भाइलाई पनि हल्का सन्चो छैन कि,
ज्वरो आएर खोकी लागेर बोटको छ न।
यसरी लगाइदिनु
अब मलाई खोकी नानी भयो,
ल।
आमामा दाल पो भयो।
होइन झोलेर खानुपर्छ नि।
मलाई त खोकी लागेर के गर्नु, दही खानु मन लाग्यो। तातो साह्रै मिठो भयो त, धेरै पछि खाएको भएर खाऊ।
प्याज खानु तपाईँलाई मनपर्छ भनेर लगाइदिएको प्याज।
आज छोरी नआएको भए म भोलि जाने प्लान थियो नि त, ठिकै भयो। नानी पनि आयो, बाबु पनि बिरामी छ, जान पनि पाउँदैन, त्यस्तै भयो। झोला सोला खानेकुराहरू टक्क प्याक गरेर राखेको थिएँ मैले पनि।
अन्तखेरि पुरी अनि चिकन फ्राई अचारहरू मजाले ल्याइदिन्छु भनेर जान्थ्यो।
डिमान्ड, उसको डिमान्ड हो नि त, चिकन चिल्ली बनाएर ल्याइदिनु भने डिमान्ड आएको थियो।
आएको आयो, दामी भयो।
भोलि चाहिँ के खाने अनि?
भोलि मोमो खानुपर्छ ल। फेरि भोलि नै गइहाल्छु म।
दुईवटा भिडियो चाहिँ आउँछ जे होस्।
दुईवटा होइन तिनवटा आउँछ होला।
हो आमा
जानेर पनि के खाएर जानुपर्छ। अब अहिले खाएर बजार जान पाइँदैन होला है मम्मी, अहिले खाएर तर जान पाइँदैन होला है।
किन
त्यो मेरो सामानहरू किन्नु छ कि, टिपेक्सहरू पेनहरू सबै हिँड्दैछु बिस्तारै शीतलमा।
मैले किन्छु भनेको होइन,
होइन यहाँभन्दा अलिकति एक्सपेन्स हुँदो रहेछ क्या वहाँ बेसी,
अनि अघि किन्नु पर्छ नि, म कहाँ भाइले बिरामी छ नि।
अलिक बिस्तारै जानुपर्छ एकछिनतिर।
भ्याउँदैन खाने यहीँ पाउँछ
सरी, टिपेक्सहरू हो क्या अर्कै खालको कलरफुल। अनि चार्ट पेपर पनि एक बन्डलै किनिदिउँ भनेर, चार्ट पेपर क्या सबै लगेको रहेछ मेरो साथीहरूले।
चापी।
अस्ति लग्छु भनेको बिर्सै गएछ। भोलि त बन्द होला फेरि।
अँ खाऊ न मासु, धेरै पछि खाएको भएर साह्रै मिठो भयो। साथीहरूले माया गर्नु धेरै कमी भएछ नि, बढी साथी भइरहेको छ। ल भिडियोहरू हेर्दै गर्नुहोस्, लाइक कमेन्ट पनि गर्दै गर्नुहोस्, जस्तो पहिला माया गर्नुहुन्थ्यो त्यस्तै गर्नु ल साथीहरू। अहिले त गर्नुहोस् है।
म झन् भिडियो हेर्न पाउँदिनँ आजभोलि त, आफ्नै पढाइको कारणले गर्दा।
बिचरा फर्क्यो। पिरो।
आज ठिक्क लगाएको क्या त्यो ग्रेभी पनि धेरै नहोस् भनेर। अमान पो भयो त। मासु खानु न।
बरु मलाई चाहिँ खाऊ।
खाउनु। दुई पिस खानु, एक पिस खान्छ।
अब त चिसो लाग्यो, दही पनि धेरै खान सक्दैन है, दही मै पनि। हड्डी भएको तिमीले खाने कि म खाने?
खानु न तपाईँ।
नखाने?
तपाईँको फल मासु खानु न त नि। भयो मलाई।
खान सक्दिनँ भए यति।
आमामामा, फुल भयो म त। मैले चाहिँ खानु पऱ्यो। अनि आउने बित्तिकै दुईवटा समोसा, एउटा रसमलाई खायो नि त अनि। Oh my God. अझ म भरे आउँछु ल। सकिनँ।
सब मिठो भयो।
ल हामीले चाहिँ खानाहरू चाहिँ सबै खाइसक्यौँ। अहिले दुई पिस चिकन चिल्ली बाँकी रह्यो होइन, अनि थोरै दाल। ल मम्मी चाहिँ खाँदै हुन्छ बिस्तारै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कति पछि हाम्रो आमा छोरीको भिडियो आएको छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यति भएर हामी बिदा लिन चाहन्छौँ। Bye bye everyone.
Bye bye.